आइपिओ निष्कासन गरी बाँडफाँडको तयारी गर्दै गरेको साल्पा विकास ब्याङ्कको आइपिओको बाँडफाँड कहिले हुनेछ, आजको भिडियोमा जानकारी दिनेछु भने कार्तिकको 29 गतेदेखि 23 गतेसम्म निष्कासन भएको एसआई प्यानलमा आज पनि सर्किट लागेको छ र यस कम्पनी कतिसम्म पुग्नेछ र यस कम्पनी होल्ड गर्ने कि सेल गर्ने सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु र तपाईँहरू पनि यसबारेमा जानकारी चाहनुहुन्छ भने पुरा भिडियो हेरेर साथ दिनुहोला। जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसै पुसको 16 गतेदेखि 20 गतेसम्म निष्कासन गरेको साल्पा विकास ब्याङ्कको आइपिओ बारे सम्पूर्ण जानकारी। साल्पा विकास ब्याङ्कले यसै पुसको 16 गतेदेखि 20 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले 14,39,179 किता आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीमा अन्तिम दिन आउँदाखेरि एकदमै बढी आवेदन परेको छ। कम्पनी पुसको 20 गतेसम्म आउँदाखेरि 23,83,407 जनाले 2,78,84,570 किताको आवेदन दिएका छन् र यस कम्पनी मागभन्दा 19.38 बढी गुणा आवेदन परेको छ। कम्पनीको आइपिओ हात पार्न पनि भाग्यकै भर पर्नु परेको छ र यस कम्पनीले 14,39,179 किता आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीमा मात्र 1,83,917 जनाले 10 किता र तीमध्ये 9 जना भाग्यमानी लगानीकर्ताले 11 किता हात पार्नुहुनेछ र झन्डै यस कम्पनीमा 22 लाखभन्दा बढीको यस कम्पनीबाट हात खाली रहने देखिन्छ। कम्पनीको बिक्री प्रबन्धक भनेको ग्लोबल आइएमई क्यापिटल रहेको छ र यस कम्पनीको 80-81को रिपोर्ट अनुसार यस कम्पनीको इपिएस 0.09 रहेको छ भने यस कम्पनीको नेटवर्थ 101.20 रहेको छ र यस कम्पनी नेप्सेमा कारोबार हुनका लागि ओपनिङ प्राइस 101देखि 315सम्म यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ। कम्पनीको बाँडफाँड कहिले हुनेछ त्यसको बारेमा जानकारी दिनेछु र यस बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलको अनुसार भोलि यस कम्पनीको प्री एलोटमेन्टको काम सम्पन्न हुनेछ र कुनै प्री एलोटमेन्टको काम कुनै समस्या नआएमा यस कम्पनीको यसै शुक्रबार अर्थात् 25 गते यस कम्पनीको बाँडफाँड हुने जानकारी दिएको छ। भयो साल्पा विकास ब्याङ्कको सम्पूर्ण जानकारी र अब हामी कुरा गर्नेछौँ विजय लघुवित्त, जसले यसै पुसको 21 गतेदेखि 24 गतेसम्म एफपिओ निष्कासन गरेको थियो। कम्पनीले आफ्नो जारी पुँजी 74,50,40,349 रकम बराबरको 30% यस कम्पनीले 4,66,81,700 रकम बराबरको 4,66,817 किता यस कम्पनीले यसै पुसको 21 गतेदेखि 24 गतेसम्म एफपिओ निष्कासन गरेको छ र यस कम्पनीमा भाग्यमानी 46,681 जनाले 10 किता र त्यही मध्ये 7 जनाले 20 किता हात पार्न सफल रहनुहुनेछ र यस कम्पनी तपाईँहरूले सजिलै मेरो सेयर प्रयोग गरेर आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको अन्तिम डेट भनेको 24 गते रहेको छ र आजसम्म आउँदाखेरि यस कम्पनीमा कति आवेदन परेको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सम्म आउँदाखेरि यस कम्पनीमा 4,66,817 जनाले 7,19,209 किताको आवेदन दिएका छन् र यस कम्पनीमा मागभन्दा 15 गुणा बढी आवेदन परेको छ र यस कम्पनीको एफपिओको अन्तिम दिन आवेदन दिने दिन भनेको पुसको 24 गते रहेको छ र यस कम्पनी इक्रा नेपाल रेटिङका लागि बी रेटिङ दिएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँदछ। कम्पनीको 80-81को रिपोर्ट अनुसार इपिएस भनेको 17.19 रहेको छ भने यस कम्पनीको नेटवर्थ 100 बढी रहेको छ र यस कम्पनी हालको 66मा भइरहेको छ र तपाईँहरूले यस कम्पनीमा 1000को लगानी गरेर 6000 भन्दा बढीको नाफा कमाउन सक्नुहुनेछ र तपाईँहरूले यस कम्पनीमा एफपिओमा आवेदन दिनुहोला। र यस कम्पनीको 52 हप्ताको हाई 108 रहेको छ भने लो भनेको 736 रहेको छ। तपाईँहरूले यस कम्पनीको एफपिओमा पुसको 24 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यो त भयो विजय लघुवित्तको एफपिओको सम्पूर्ण जानकारी। प्यानलको कुरा गर्दाखेरि एसवाई प्यानलले कार्तिकको 19 गतेदेखि 23 गतेसम्म सर्वसाधारणको लागि 4,76,156 किता आइपिओ निष्कासन गरेको थियो र अहिलेसम्म आउँदाखेरि यस कम्पनी 1000 रुपियाँ लगानी गरेर 12,000को बढी नाफा कमाइसक्नु भएको छ। र यस कम्पनी होल्ड गर्ने कि सेल गर्ने, आजको भोल्युम कस्तो रहेको छ र यस कम्पनीले भविष्यमा कति प्रतिशत लाभांश दिनेछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। कम्पनी हालको कारोबार भनेको 1300मा भइरहेको छ र आज तपाईँहरूले यस कम्पनी 1000को लगानी गरेर 12,000 भन्दा बढीको नाफा कमाइसक्नु भएको छ। र यस कम्पनीको आजको भोल्युमको कुरा गर्दाखेरि 18,83,005 किता यस कम्पनी आज कारोबारमा भएको छ। 18,83,005 किताको आज कारोबारमा भएको छ। र आज बायर्सको पनि कुरा गर्दाखेरि लगभग 24 लाख जति रहेको छ। र भोलि यस कम्पनी तपाईँहरूले हाई प्राइस पुगिसकेपछि बेच्न सक्नुहुनेछ। भोलिको मार्केटमा के हुनेछ, नेगेटिभ सर्किट लागेमा तपाईँहरूले यस कम्पनीबाट प्रफिट बुक गर्न सक्नुहुनेछ। र यस कम्पनीको अस्ति एकासीको रिपोर्ट अनुसार यसको इपिएस पनि राम्रो रहेको छ र यस कम्पनी नेटवर्थ पनि 100 भन्दा माथि नै रहेको छ। र यस कम्पनी तपाईँहरूले केही वर्ष होल्ड गरेर तपाईँहरूले राम्रो लाभांश प्राप्त गर्न सक्नुहुनेछ। र यस कम्पनी कोरियन कम्पनी पनि रहेको छ र यस कम्पनीले भविष्यमा राम्रो नाफा वा यस कम्पनीले लाभांश दिने प्रबल सम्भावना रहेको छ र तपाईँहरूले आफ्नो इच्छा अनुसार होल्ड वा सेल गर्न सक्नुहुनेछ। र आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।